कृषि विकास कार्यालय सिन्धुलीले आर्थिक वर्ष २०८१,८२ मा सम्पन्न गरेको कार्यक्रमको समीक्षा तथा आर्थिक वर्ष २०८२,८३ को लागि स्वीकृत कार्यक्रमको सार्वजनिक गरेको छ। जिल्ला समन्वय समिति सिन्धुलीका प्रमुख कारसाङ लामाको अध्यक्षता तथा बागमती प्रदेश सरकारका कृषि तथा पशुपक्षी विकास मन्त्री मधुसूदन पौडेलको प्रमुख आतिथ्यतामा समीक्षा र सार्वजनिक कार्यक्रम गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै कृषि मन्त्री पौडेलले सधैँ खेप्दै आएको रासायनिक मल अभावको समस्या हल गर्न मन्त्रालय गम्भीर भएर लागेको बताउनु भएको छ। उहाँले कृषि क्षेत्रको सुधारको लागि मन्त्रालय, स्थानीय सरकार र किसान एकजुट भएर काम गर्नुपर्ने धारणा राख्नु भएको छ। कार्यक्रममा बागमती प्रदेश सभा सदस्य क्षेत्रबहादुर बमजन, प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषाल, सुनकोशी गाउँपालिका अध्यक्ष दिपा बोहरा दाहाल, गोलन्जोर गाउँपालिका अध्यक्ष शंकरराज बराल, घ्याङलेख गाउँपालिका अध्यक्ष जगत बहादुर भोलन लगायतका जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा जिल्ला समन्वय समिति सिन्धुलीका प्रमुख कारसाङ लामाले कृषकहरूले चाहे अनुरूप काम गर्न अझै बाँकी रहेको बताउनु भएको छ। कृषि विकास कार्यालय सिन्धुलीका प्रमुख अनुप अधिकारीले २०८१,८२को प्रगति प्रतिवेदन र चालु आर्थिक वर्षको कार्यक्रमहरूको बारेमा जानकारी गराउनु भएको थियो।
Kobe International Education Center, Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।